मानिसको मनमा गाली छ, हाम्रो मनमा गाली छ, हुनै पर्छ। किनभने हाम्रो मनलाई रञ्जन गर्ने सामग्रीहरू कस्ता छन् त? हामी पत्रिका हेर्छौँ, पत्रिका पढ्छौँ, टिभी हेर्छौँ, रेडियो सुन्छौँ, त्यहाँबाट पस्किने सामग्रीहरू कस्ता छन्? हाम्रो मनलाई उल्लासपूर्ण बनाउने सामग्रीहरू एकदमै कम हुन्छन्। हाम्रो मनलाई दुखी, पीडा दिने सामग्रीहरू बढी हुन्छन् र दुखी मन, पीडित मन भित्र गाली नै हुन्छ, अरूलाई झगडा गर्ने भावहरू हुन्छन्। अब यो गाली, यो झगडा गर्ने भाव बाहिर चाहिँ विस्फोट भएर निस्किन खोजिरहेको हुन्छ। तर एउटा उपाय छ, यिनीहरूलाई हामी टार्न सक्छौँ, यिनीहरूलाई पोस्टपोन गर्न सक्छौँ। अब एउटा अर्को उपाय के छ भने हामी आफ्नो मनको सिँचाइ कसरी गरिरहेका छौँ? हामी आफ्नो मनको सिँचाइ ध्यान र योगले गरिरहेका छौँ भने त्यो मन चाहिँ उल्लासपूर्ण हुन्छ। तर ध्यान र योगको कमी छ भने त्यहाँ दुःख र पीडा हुन्छ र दुखी र पीडित मनबाट गाली र झगडा नै उब्जिन्छ। अब म एउटा अर्को कुरा गर्छु, एकदमै महत्त्वपूर्ण कुरा गर्छु। मानिसको जीवनमा के लाग्छ भने जुन कुरा चाहिँ एकदमै भ्रम छ त्यो चाहिँ उहाँहरूलाई चाहिँ सत्य लाग्छ र जो कुरा चाहिँ एकदमै सत्य छ त्यो कुरा चाहिँ भ्रम जस्तो लाग्छ, त्यो कुरा भ्रम हो भन्ने लाग्छ। अहिले त गीता धेरै मानिसहरू पढ्छन्, विश्वभरि नै पढिन्छ र विश्वभरि सबभन्दा बढी बिक्री हुने बुकहरूमा गीता चाहिँ पर्छ। मानिसहरू पढ्छन्, तर जब ती कुराहरूलाई जीवनमा उतार्ने कुरा हुन्छ नि, अनि के भन्छ भने यो त फिलोसफीको कुरा हो, यो त व्यवहारिक छैन, यी आदर्शका कुराहरू मात्रै हुन्, मानिसको जीवनमा उतार्न सम्भवै छैन भन्छ। अनि मानिसको लागि व्यवहारिक कुरा कस्ता हुन्छन् त? हो, जुन कुराबाट आफ्नो स्वार्थ पुरा भइरहेको हुन्छ त्यो कुरा चाहिँ एकदमै व्यवहारिक, जुन कुराबाट तुरन्तको तुरन्त फाइदा भइरहेको हुन्छ त्यो कुरा चाहिँ एकदम व्यवहारिक। अरू कुराहरू चाहिँ के त? आदर्शका कुराहरू, दर्शनका कुराहरू। मानिसलाई कस्तो भ्रम छ भने, मानिसलाई के लाग्छ भने म नै छु भने यो संसार चलिरहेको छ। पुरै गोवर्धन पर्वतलाई मैले नै उचालेको छु। जो गोवर्धन पर्वत मुनि ओटमा बसिरहेको छ ती सबैजनालाई के लाग्छ भने यो गोवर्धन पर्वतलाई म नै उचालेको छु। एकदमै शक्तिशाली देशहरू, एकदमै चाहिँ विकसित देशहरूलाई के लाग्थ्यो भने यो विश्व चाहिँ मेरो कारणले नै चलिरहेको छ, म नै चलाइरहेको छु। तर अहिले चाहिँ केही दिनमै, केही महिनामै के साबित भयो भने कोही शक्तिशाली छैनन्, सबै आफ्नो घुँडा टेकेर बसिरहेको छ। यस्तो चाहिँ अवस्था छ, वास्तविक चाहिँ अवस्था यस्तो छ। हाम्रै साथी भाइहरूलाई के लाग्थ्यो भने म नै जान्छु भने यो अफिस चल्छ, तर धेरैजना अफिस गइरहनु भएको छैन, धेरैजना महिनौ जानु भएन, महिनौ पछि जानुभयो। के फरक पर्यो त? धेरैजना हस्पिटलमा हुनुहुन्छ, महिनौ हस्पिटलमा बस्नुभयो, तर पनि उसको घर परिवार अफिस सबै चलिरह्यो, चलिरहेको छ, चलिरहनेछ। के फरक पर्यो त? हामी अलिकति आफ्नो टाउको चाहिँ उठाएर माथि हेरौँ, हामीलाई निलो रङ देखिन्छ। त्यो निलो रङलाई हामी आकाश भन्छौँ। त्यसको धेरै गुणगान गाइएको छ निलो आकाशको, तर त्यो भ्रम हो, त्यो केही पनि होइन। हो, हामी र आकाश बीचमा जुन खाली ठाउँ छ नि, जसको गुणगान गाइएको छैन, बरु त्यो पो सत्य हो। त्यसमा केही दम छ, तर त्यसको केही महत्त्व गाइएको छैन। हो, हाम्रो जीवनमा यस्तै हुन्छ, मानिसको जीवनमा यस्तै हुन्छ। जुन सत्य छ त्यसलाई भ्रम भन्छौँ, जुन भ्रम छ त्यसलाई सत्य भन्छौँ। हामी चाहिँ वास्तविकताबाट वञ्चित छौँ र त्यो हामी आफ्नै कारणले छौँ। धन्यवाद।